अरू एउटा कुरा भगवानको विषयमा, त्यस्तो मान्छेहरूले भन्छ नमस्कार गर्ने, पूजा गर्ने अनि फलफुल दिन्छ हैन भने जस्तो पुरा गरिदिन्छ। अरे भाइ, त्यो त भगवान पनि त लोभी भयो त, हरामी भगवान भयो त्यो त, स्वार्थी भयो त्यो। त्यसको नाम गर्दा त मान्छे जत्तिकै भइहाल्यो नि भगवान। त्यसलाई यो समाजको जति बुद्धि छ त्यति नै बुद्धि प्रयोग गरेर भगवानलाई पनि मान्छे जस्तै बनाइदियो भगवान शब्दलाई। आफ्नै अहिले जस्तो हामी हेर्दैनौँ क्या अहिलेको ट्रेन्डिङमा अब हनुमानको सिक्स प्याक, रामको सिक्स प्याक, शिवजीको सिक्स प्याक। अहिलेको समाजले जुन खालको बुद्धि छ त्यही खालको बनाउने हो कि। त्यही भएर मान्छेको पासमा जति बुद्धि थियो यो अबुझ मान्छेहरूको बिचमा पूर्ण धारामा जो पनि आयो, पूर्ण धारालाई छोएर आयो, तिनीहरूले त्यस्तै दिने बनाइदिए, भगवान लिने दिने त्यही प्रतिछवि दिन्छ कि नसमझले। त्यो मान्छेले त्यसलाई नै परम्परा परम्परा भन्दै भगवान्लाई नै मान्छे जस्तै बनाए। त्यो त हरामी भगवान हो नि त यार, स्वार्थी। उसले मलाई दियो अनि म पनि उसलाई दिन्छु गुटका भन्ने जस्तै कुरा त हो यो। त भगवान त्यस्तो हुन्छ पागल। त्यसकारण तिमीहरू खोज्दैनौ किन? एकबार खोजेर त हेर के रहेछ। यत्रो लडाइँ हुन्छ यसमा, यत्रो कहानी सारा धर्म के सुन्छौ तिमी देशमा होस् चाहे काहीँ लडाइँ झगडा, कोही भक्ति भनेर हिँडेको छ, काहीँ को हिँडेको छ कता, कोही तेरो भगवान ठुलो भनेछ, कोहीले मेरो भगवान ठुलो। भगवान चिज के हो एकबार पनि मनमा प्रश्न आएन? खोजौँ खोजौँ लागेन? जुन जवानीमा यो प्रश्न खोजाइ भएन, जुन जवानले खोजेन त्यो त नपुंसक हो। अहिलेको भाषामा भन्नु जाँदा हिजडा भन्छ त्यसलाई। खोजेर हेर एकबार, दिमागको अलिकति त प्रयोग गर। यत्रो ठुलो खोपडा दिएको छ, अर्काले भने मानिहाल्ने त्यस्तो हुँदैन नि त यार, आफू खोज्नुपर्छ। त्यो भगवानलाई काटिदेऊ मनबाट। अगर सोचेको छौ त्यो भगवान छ त्यस्तो त्यस्तो मैले पूजा गर्दा यस्तो हुने, दिने, नगर्दाखेरि चाहिँ नरक पठाउने मलाई हो, त्यो चाहिँ कल्पना गरेको छौ भने त्यसलाई चाहिँ काटिदेऊ। त्यो भगवान चाहिँ एकदम काम छैन, त्यो मान्छे जत्तिकै भयो त्यो पनि लोभी नै त भयो, हामी तिमी जस्तै त भयो। परमात्मा भनेको उच्चतम चैतन्यको नाम हो, जहाँ विशुद्ध चेतना भयो। अब चेतनामा दोषित चेतना छैन, दोष छैन, हजार प्रकारको विचार छैन, जो शान्त शुद्ध छ चेतना, त्यो तिमीभित्र पनि छ, हर मनुष्यमा छ। त्यसैलाई हेर, खोज, एकछिन स्थिर बस, एकछिन रोक, दौड भाग होइन बेसी, आफै देखिहाल्छ के रहेछ परमात्मा भन्ने कुरो।